सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना व्यक्तिसँग उपस्थित भइसकेको छु। कार्यक्रमले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेको छ। हामी किसानका खेतबारीमा पुग्छौँ, खोर अनि गोठमा पुग्छौँ र तिनै किसानका सवालहरूलाई हामीले उठान गर्दै समाधानको लागि पैरवी गर्ने काम पनि गर्छौँ। र विशेष गरी हामीले किसानका सवालहरू र किसानका जड समस्याहरूलाई कसरी समाधान खोज्न सकिन्छ र त्यसको विकल्प के हुन सक्छ। कहिलेकाहीँ आउँछन् प्राविधिक समस्याहरू, कहिलेकाहीँ आउँछन् बजार व्यवस्थापनका कुरा समेत आउन सक्छन्, अथवा नयाँ कृषिमा चाहिँ व्यावसायिक रूपमा लाग्ने खालका नयाँ अनुहारहरूका पनि जिज्ञासाहरू आउन सक्छन्। अर्थात् कन्फ्युजन, अन्यल भएका त्यस्ता अनुहारहरूलाई समेत कृषिमा आकर्षण अथवा व्यावसायिकतर्फ लम्काउन के गर्नुपर्छ, हामीले यो विषयमा पनि बेला बेला छलफलमा केन्द्रित हुने गर्दछौँ। यिनै विषयहरू मध्येको एउटा विषयलाई आज हामीले रोजेका छौँ र हुन त हामीले कार्यक्रममा सफलताभित्र जोडिएका सङ्घर्षका कथा अनि व्यथाहरूलाई पनि रोचक ढङ्गबाट पस्किने प्रयास गर्ने गर्दछौँ र तिनै किसानहरूका सफलताका कथाहरू हामीले पस्केर अन्यहरूलाई प्रेरक अथवा उत्साह हुन सक्छ भन्ने हामीले अनुभव गरेका छौँ विगतका श्रृङ्खलाहरूबाट। आज हामीले अलिकति फरक, हुन त सफलताको कुरा पक्कै पनि गर्छौँ र हामीले पहिला पक्कै पनि पढ्यौँ होला धेरैले अथवा सुनेका पक्कै पनि छौँ, स्वदेशी नासपाती विदेशी स्याउभन्दा अझै प्यारो हुन्छ। अर्थात् हुन त स्याउ र नासपातीको प्रसङ्ग मैले यहाँ दुईवटा फलफुललाई कम्पेयर गर्न खोजेको होइन, यद्यपि हामीले हाम्रो यो नासपाती हाम्रो ब्रान्ड हो र यसलाई हामीले अझै व्यावसायिक बनाउने हो भने अझै स्वरोजगारका बाटाहरू चाहिँ यसले खोज्न सक्छ र जसले गर्दा हाम्रो शरीरको लागि आवश्यक कुराहरू पक्कै पनि यो फलबाट धेरै प्राप्त हुन्छ भन्ने प्रसङ्गलाई मात्रै यो एउटा प्रसङ्ग जोड्न खोजेँ मैले। आज हामीसँग नासपातीसँगै नजिक रहनुभएका र नासपातीको पकेट क्षेत्रको रूपमा परिचित नेपालको फर्पिङ क्षेत्रबाट आज एकजना यस्ता किसानको प्रतिनिधित्व उपस्थित हुँदैछ। हामीले उहाँको अनुभव सार्दा मात्रै पनि देशैभर रहने तपाईँहरू किसानहरूलाई चाहिँ अन्य थप जानकारीहरू प्राप्त हुनेछ, हामीले यो भने अवश्य महसुस गरेका छौँ। र आज हामीसँग छैमले एग्रो नर्सरी फार्मका सञ्चालक अथवा संस्थापक राधाकृष्ण चापागाई हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु सर।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले चाहिँ विशेष गरी नासपातीलाई फल लाग्ने फुल फुलिरहेछ, अनि त्यसमा चाहिँ विशेष गरी बोडो मिक्सर छर्नेमा व्यस्त थिएँ। सरले बोलाउनु भयो, तुरुन्त आइहालेँ।
निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि यहाँसम्म आउनु भएको छ, हामी धेरै आभारी पनि छौँ। अब अलिकति नासपातीसँगै जोडिएको नेपालको काठमाडौँ जिल्लाको फर्पिङ क्षेत्र सबैलाई धेरैलाई थाहा छ अथवा चाहिँ हाम्रा देशभरबाट सुन्नुहुने किसान सबै दाजुभाइहरूलाई फर्पिङ क्षेत्रको नासपातीको विषयमा जानकारी नहोला पनि होला पनि, यद्यपि अलिकति फर्पिङको नासपाती एउटा परिचित आफैमा ब्रान्ड पनि छ र अहिले चाहिँ यो जुन नासपाती जोनको रूपमा पनि अगाडि पनि बढेको छ।
हजुर,
यो कार्यक्रमले पक्कै पनि यसलाई प्रबन्धन गर्छ होला, यहाँले यो विषयमा पनि बोल्नु होला। यद्यपि फर्पिङ क्षेत्रको नासपाती र सँगै चाहिँ कस्तो अवस्थामा गुज्रेको छ आजको नासपाती व्यवसाय त्यो क्षेत्रको चाहिँ?
खास भन्नुपर्दा नासपातीको उत्पत्ति कहाँबाट भयो भन्ने कुरामा चाहिँ फर्पिङको सबैलाई थाहा छैन र मलाई पनि थाहा छैन। तर खेती चाहिँ देखासिकीमा लागेको हो भन्ने कुरामा चाहिँ हामी एकदमै विज्ञ छौँ। जसमा चाहिँ के छ भनेदेखि एक बोट एक उत्पादन भनेर विगतमा भएका थिए। जस्तो मैले लगाएँ भने मेरो देखासिकी अर्कोले गर्छ, हाम्रो कृषि यसै गरी चलेको छ। र इतिहासै भन्नुपर्दाखेरि चाहिँ व्यापार कहिलेबाट सुरु भयो, कहाँबाट सुरु भयो भन्नुपर्दा पनि 1960-70को दशकदेखि यसको उत्पादन र व्यापार सुरु भएको हो भन्ने चाहिँ यकिन त्यहाँका अग्रज बुढापाकाहरूबाट हामीले सुन्न पाएका छौँ। र ऊ बेलाको व्यापार फरक थियो, ऊ बेलाको उत्पादन फरक थियो र अहिलेको व्यापार र अहिलेको उत्पादन एकदमै फरक छ।
आजको फरक छ, आज व्यावसायिकतातर्फ अगाडि बढ्दैछ हो।
हिजो देखासिकी थियो, हिजो अर्कालाई यति देखाउनुपर्छ भन्ने थियो भने आज थोरै व्यावसायिकता र मात्र निर्वाहमुखी प्रविधिबाट व्यावसायिकतातिर उन्मुख भइरहेको छ।
तपाईँ त्यही ठाउँमा हुर्किनुभयो र नासपातीकै बोटबाटै बाल्यकाल बित्यो र आज अलिकति व्यावसायिक रूप चाहिँ दिनै पर्यो, आफ्नै ठाउँमा केही गर्नै पर्यो भनेर त्यही रोमलिनु भएको छ नासपातीभित्रै।
हजुर,
कस्तो लाग्दैछ आजको अनुभव चाहिँ?
खासै भन्नुपर्दा मेरो बुवाले मलाई किसान बन भन्नु भएन। सायद अहिलेको नेपाली कृषि यो किसान नबन भनेरै हो कि प्राय धेरै ठाउँमा जाँदा म बाँझो देख्छु, खेतबारी बाँझा छन्, तैपनि
अरू बुवाहरूले पनि त्यही भन्नुभयो कि?
होइन, मेबी अरू बुवाहरूले पनि भन्नुभयो होला, तर मेरो बुवाले चाहिँ किसान बन भन्नु भएन।
ए
तर मैले जब +2 पढेँ, +2 पढ्दाखेरि मलाई चाहिँ के आयो भनेदेखि होइन, मेरा त भाइ बहिनी पनि छन्, उहाँहरूलाई पढाउँदै मैले यही माटोमा केही गरेँ भने केही हुन्छ भन्ने सोचले बुवाले दिनुभएको 3 बोट नासपातीलाई हुर्काउने बढाउने गरेर त्यही 3 बोटबाट आज 27 बोट नासपाती छ जसमा उत्पादन लिइरहेको छु। र यहाँ रुमलिने क्रममा मैले व्यावसायिकता अरू रोजिनँ। सायद साथीहरू विदेश गए, विदेश गएर धेरै डलर कमाए। मैले चाहिँ के देखेँ भने धेरै ठाउँमा घुम्न पनि गएँ, धेरै ठाउँमा बुझेँ पनि, यदि हामी पहेँलो सुनसँग होइन खैरो सुनसँग अब साक्षात्कार भएनौँ भने भोलिका पिँढीलाई मेरो इतिहास के त भनेर देखाउने हुँदैन भन्ने लागेर नै म यस फर्पिङ लोकल जातलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले म लागिरहेको अवस्था छ।
यहाँले अलिकति भावुक हुनुभयो, खैरो सुन भन्नाले माटोसँग, नेपाली माटोसँग चाहिँ नजिकिनु पर्यो, सामिप्य गाँच्न पर्यो भन्ने खालको प्रसङ्ग जोड्न खोज्नुभयो है।
अवश्य, किनकि अहिले विशेष गरी कृषिमा आधुनिकीकरण ल्याउँछ नेपाल सरकारले, तर हुन्छ के विदेशै जा भनेर गलत्याइरहेको अवस्था छ। किनकि हामीले कृषि ऋण अनि कृषिमा पाइने अनुदान, कृषिमा पाइने सबै कुरा गर्नेलाई दिइँदैन, कागजमा मात्रै हुन्छ।
अब दिन्छ कि हिजो मात्रै अब नयाँ एउटा प्रावधान आउँदैछ, चार पाँचवटा कुराहरू नयाँ मन्त्रीज्यूबाट यो नयाँ कुरा पनि आएको छ, हामी यसमा पनि फलोअप गर्नेछौँ र धेरै किसानहरूले चाहिँ यसमा राहत पाउनेछन्, हामीले यो चाहिँ स्टुडियोबाटै भन्न चाहन्छौँ। अब अर्को प्रसङ्ग,
सरले भन्नुभएको कुरा अवश्य हो, तर उहाँ मन्त्रीज्यू चाहिँ कति समयको लागि त्यो मन्त्रालयमा हुनुहुन्छ भन्ने कुरामा अड्किन्छ। नयाँ मन्त्रीज्यू आउँदा चाहिँ अर्को फेरि आउने हो कि?
बाल्यकाल यहाँको त्यही नै भयो है, पढाइ पनि फर्पिङमै बित्यो यहाँको?
हजुर, मेरो पढाइ नजिकै श्रीकृष्ण माविमा, अनि त्यसपछि चाहिँ अरुणोदय उच्च मावि सतीखेलमा।
ए
म +2 मात्रै पढेको हो, म त्यहाँभन्दा अगाडि गइनँ।
ए भाइ बहिनीलाई पढाउने जिम्मा थियो यहाँको, अनि कृषि कर्मबाटै पढाउनु भयो भाइ बहिनीलाई, सेटल गराउनु भयो।
बस थोरै बुवाले सहयोग गर्नुभयो, त्यसमा आमाले पनि सहयोग गर्नुभयो, अनि मेरो त पूरक मात्रै हो, कर्म चाहिँ कृषि नै हो।
अब यहाँले छैमले एग्रो नर्सरी फार्म भनेर एउटा संस्थागत एउटा ब्रान्ड अथवा संस्था दर्ता गरेर अगाडि बढाउनु भएको छ, यहाँले आफैले गर्नुभयो कि बुवाले गर्नुभएको थियो?
गर्नुभयो। हजुर, होइन, त्यो त म आफैले गरेको हो, त्यो चाहिँ म आफैले गरेको हो।
ए
मैले यो भर्खरै गरेको हो, धेरै पनि भएको छैन, लगभग 1 वर्ष पुग नपुग भएको छ। तर विगतमा मैले चाहिँ नि जिल्ला कृषि विकास कार्यालय डाँडो भन्थ्यौँ, डाँडोसँग आबद्ध भएर विभिन्न समयमा नेपाल सरकारका विभिन्न कार्यक्रमहरूमा सहभागी भएर अनि विभिन्न परियोजनाहरूलाई सञ्चालन गरेर, विभिन्न योजनाका कार्यक्रमहरू सञ्चालन गरेर अब चाहिँ स्थानीय सरकारलाई पनि केही गरेर देखाउनु पर्छ है भन्ने उत्साहका साथ छैमले एग्रो फर्म दर्ता गरेर अब चाहिँ विशेष गरी त्यही भएको नासपातीको बिरुवा उत्पादन गर्ने एउटा अभियानको रूपमा मैले यो प्रयोग गरेको छु।
लागिराख्नु भएको छ। जस्तो नासपाती एउटा ब्रान्ड पनि भयो फर्पिङ क्षेत्रको, जस्तो त्यो बाहेक अरू कृषि उपजहरू के के हुन सक्छन्, त्यो ठाउँमा के के सम्भावना छन्?
नासपाती विशेष ब्रान्ड भयो। त्यसपछि हामीलाई नगदे बालीको रूपमा काँक्रो, फर्सी अनि त्यसमा नासपाती पछिको लप्सी र अन्नबालीहरू प्रशस्त हुन्छन्,
भइ पनि राखेको छ अहिले।
भइ पनि रहेछ।
जस्तो पछिल्लो समयका युवा पुस्ताहरू यसरी सम्भावना हुँदाहुँदै नेपालमै बजार हुँदाहुँदै पनि कृषि कर्मतर्फ लम्किन चाहँदैनन्। यहाँहरू जस्ता अभियानकर्ता, हामी जस्ता व्यक्तिहरू, धेरै युवाहरू पछिल्लो समयमा लाग्नु पनि भएको छ, यद्यपि अझै हामीले रिजल्ट निकाल्न चाहिँ सकेका छैनौँ। जस्तो आजको कृषिलाई कसरी आकलन गर्नुहुन्छ यहाँले?
खास गरी आजको कृषिलाई आकलन गर्दा अवसरसँग चुनौती धेरै छ।
अवसर कम, चुनौती बढी?
होइन, अवसर भएपछि चुनौती त अवश्य आइ नै हाल्छ होइन, तर कस्तो भनेदेखि चुनौती र अवसर 60-40 को छ क्या,
ए
यसरी भन्दा चाहिँ फरक नपर्ला। 60 अवसर छ भने 40 चुनौती छ।
कारण के भन्दाखेरि हामी देखासिकी नगरिकन यदि हामीले खेती गर्ने हो भनेदेखि अवसर पनि 50-50 र चुनौती पनि 50-50 नै छ। हामी चाहिँ किनभने देखासिकीको कृषि गर्ने कारणले 60-40मा अल्मलिनु परेको छ। अनि सरले भनिहाल्नुभयो किनकि विदेश जाने चलन चाहिँ किन आयो भनेदेखि नि अनुदान दिन्छ, कागजले मात्रै पाउँछ, गर्नेले पाउँदैन। अनि अवसर छ, अवसर हुँदा हुँदै पनि फरक कहाँनिर छ भने नि भनेको बेला प्राविधिक नमिल्ने, भनेको बेला तालिम नपाइने र अनिखेर भने जति जग्गा आवश्यकता अनुसार प्राप्त छैन। जस्तो मलाई पनि त बिगौँ रोपनीमा गर्न मन थियो नि, तर के हुन्छ मसँग जति छ त्यसैलाई सीमितमा बाँड्नुपर्छ, सीमितमा आफू पनि बाँधिनुपर्छ। त्यसले गर्दा हामीलाई समस्या छ। र अनि अर्को कुरा विदेश जाने कुरो चाहिँ कहाँनिरबाट रहन्छ भनेदेखि नेपाल सरकारले के गर्नु पर्यो भनेदेखि नि विदेश होइन स्वदेशमा गर्न सकिन्छ भने उत्पादन गरेको चिज पनि किनिदिने एउटा अवसर निकालिदिनु पर्यो। जस्तै आज यही नास्पातीकै कुरा गरौँ, जुन मैले 1960-70को दशकमा 10 रुपियाँ प्रति जाली डोको, यानि कि जाली डोको भनेको कति हुन्थ्यो भनेदेखि ऊ बेलाको अहिलेको तुलना गर्दा 25 केजी बराबर 10 पैसा पाइन्थ्यो भने आज 100 वर्ष पछाडि, लगभग 100, 110-20 वर्ष पछाडि हामी 12 देखि 23 रुपियाँ प्रति किलोमा बिक्रिरहेछौँ। कम्तीमा 12 रुपियाँ र बढीमा 23 रुपियाँ प्रति केजीमा बिक्री गरिरहेछौँ भनेपछि हाम्रो अवसर कहाँ त? यदि मूल्य खोज्न 100 वर्ष कुर्ने हो भने हामीले खेती गरेको त अवसर र चुनौती त त्यो फरक भयो।
अब नेपालमा फलफुलको चर्चा बढी नै छ। जस्तो हाम्रा आयातित फलहरू धेरै छन् र नेपालीहरूको चाहिँ पछिल्लो समयमा चाहिँ फलफुल सेवनको उपभोग गर्नेको सङ्ख्या पनि बढेको छ, एउटा बानी पनि परेको छ। सबै खालका फलफुलहरू चाहिँ भेराइटी मिलाएर खाने खालको, जस्तो सिजनेबलमा अलिक बढी, जस्तो नास्पातीको पनि सिजनमा आउँछ, पछि हराउँछ भन्ने कुरा त भइ नै हाल्यो। यद्यपि अहिले केही हाइब्रिड जातहरूमा चाहिँ बाह्रैमास फलाउन सकिने कुराहरू पनि आउँछ। यद्यपि हाम्रा जुन मौसममा हुने फलहरू नै क्वालिटी हुन्छन्, गुणस्तरीय हुन्छन् र खानाको लागि स्वादिला पनि हुन्छन्। जस्तो नास्पातीको एउटा हिसाबले हेर्दा चाहिँ कतिको सम्भावना भएको बाली हो अथवा फल हो र यो सँगै अरू पनि के के गर्न सकिन्छ?
यस्तो छ, नास्पातीमा विशेष सम्भावना छ। नास्पातीभित्र अन्तर्बाली पनि लगाउन सकिन्छ, जसले गर्दा प्लस सम्भावना बढ्छ। कसरी सम्भावना छ भनेदेखि नास्पाती हामीले सिजनमा उत्पादन गर्ने हो, सिजनमै हुन्छ, जुन कि हाम्रो साउन अन्तिमदेखि असोज अन्तिमसम्ममा हामीले पाउँछौँ नास्पाती।
ए
र मुस्किलले कोही कोही बेला चाहिँ अब त्यो तापक्रम अनुसार कार्तिकको पहिलो हप्तासम्म पनि कतै कतै हुन्छ, किनकि हाम्रो नेपालको मौसम नै त्यस्तै छ, सेकेन्ड सेकेन्डमा चेन्ज हुने ठाउँ छ। र विशेष गरी फर्पिङ लोकल जातमा चाहिँ नि साउनको अन्तिम हप्तादेखि हामीले भदौ असोजको पहिलो हप्तासम्ममा हामीले नास्पाती उत्पादन गरिसक्छौँ र त्यो उत्पादन लिइसक्छौँ
यो करिब 2 महिनाको अन्तरालमा।
2-3 महिनाको दौरानमा। अनि जुन त्यो उत्पादन गर्नको लागि लाग्ने भनेको एकदमै छोटो समय लाग्छ, धेरै समय लाग्दैन, जहाँ कि अवसर एकदमै छ। हामीले उत्पादन गर्दाखेरि जुन अन्न बालीमा जति मेहनत गर्नुपर्छ, अन्य बालीहरू लगाउँदा जति मेहनत गर्नुपर्छ, त्यति मेहनत नास्पातीमा पर्दैन। किनभने मङ्सिरदेखि फागुनको दोस्रो हप्तासम्म हामीले रोप्ने, काटछाँट गर्ने र बगैँचा व्यवस्थापन गरिदियौँ यदि भने हाम्रो 3 महिना खट्दाखेरि 3 महिनाको उत्पादन भनेको म्याक्सिमम हुन्छ। र विशेष गरी फर्पिङ क्षेत्रका व्यक्तिहरूलाई दसैँमा ऋण गर्नु पर्दैन। त्यो एउटा चाहिँ एकदमै ठुलो अवसरको कुरा छ भने यदि हामी के गर्छौँ भने नि केही कुरा नबुझिकन देखासिखीमा काम गर्छौँ।
एउटा
हेरौँ त, उसले टनेलमा गोडमिला यत्र फलाए, म चाहिँ योभन्दा ठुलो फलाउँछु, काँक्रो यत्रो ठुलो फलाए योभन्दा ठुलो फलाउँछु। तर त्यो फलाउनलाई लाग्ने समय, त्यो फलाउनलाई लाग्ने मेहनत एकचोटि आकलन गर्ने हो भने पक्कै पनि कृषिमा घाटा छैन र तुरुन्तै फाइदा पनि पाइँदैन, किनकि दीर्घ जीवन बाँच्नको निम्ति नै कृषि उपयुक्त छ।
अब जातको कुराकानी गर्दा जस्तो अहिले त्यहाँको फर्पिङ लोकल जात भन्नुभयो है, अहिले त्यही नै छ सबै ठाउँमा?
हजुर, त्यही नै छ। एकचोटि हामीलाई प्रयोग भएको थियो हाम्रो हाइब्रिड जातहरू, जस्तो जापानिज जातहरू भनेर होसुई, कोसुई, सिङ्को, चुजुरो, जेन्जीमारो, सिङ्को, चुजुरो आदि नास्पातीहरू राखिएको थियो।
तर भयो के भनेदेखि जुन हाम्रो लोकल जातलाई जति मेहनत गर्नुपर्छ त्योभन्दा म्याक्सिमम मेहनत ती जातहरूलाई गर्नुपर्ने रहेछ र जसले गर्दा किसानहरू त्यसमा एकदमै हतोत्साही भएर ती बिरुवाहरू चाहिँ त्यहाँबाट हटाए र अहिले चाहिँ फर्पिङ लोकल जात नै प्रमोसनमा छ, राम्रो उत्पादन पनि भइरहेको छ।
अब यहाँ सँगैसँगै जोडिनु भयो, लामो समयदेखि एउटा संस्थागत रूपमा पनि अगाडि बढिराख्नु भएको छ, धेरै संस्थामा रहेर पनि काम गर्ने पनि भन्नुभयो यहाँले। जस्तो आज अलिकति नर्सरी र यो नासपातीमै म केन्द्रित हुन चाहन्छु। अरू विषय धेरै छन्, यहाँले अरू विषयमा पनि बोल्नुहुन्छ, तर हाम्रो अरू कुनै श्रृङ्खलामा हामी छलफल गरौँला। जस्तो त्यो क्षेत्रमा नर्सरी व्यवसाय पनि पछिल्लो समयमा फस्टाउन थालेको छ, किनकि देशैभरि बिरुवाहरू चाहिने अहिले यो सिजन अलि सकिसकेको छ है बिरुवाको चाहिँ।
हजुर, सिजन त सकिसकेको छ सर। सिजन किन सकिएको छ भनेदेखि माघको 15 सम्म यसको सुसुप्त अवस्था हो। लगभग लगभग माघ महिनाभरि नै रोप्न सकिन्छ, किनकि सुसुप्त अवस्थामा पहिला फुट्ने त्यो जुन पालुवा फुट्ने समय हुन्छ त्यो फुट्ने समयमा रोप्यो भने मात्रै यसलाई फाइदा हुन्छ, नत्र बिचमा रोप्न थाल्नुभयो भने तपाईँलाई घाटा नै हुन्छ त्यसपछि रोप्दा। र नर्सरी व्यवसायकै कुरा गर्नुपर्दाखेरि खासै भन्नुपर्दाखेरि विशेष गरी दक्षिणकाली नगरपालिकाभित्र नर्सरीको सुरुवात गर्ने पहिलो व्यक्ति नै हुला म।
कहिलेदेखि सुरुवात गर्नुभएको छ यहाँले?
एक वर्ष
कस्तो छ रेस्पोन्स चाहिँ अहिले, कति उत्पादन गर्नुभयो?
होइन, रिस्पोन्स राम्रो छ, उत्पादन मेरो एकदमै न्यून छ। कारण किन भनेदेखि मैले व्यवस्थापन त्यति राम्रो गर्न नसकेको कारणले उत्पादन न्यून छ। र विगतको वर्षमा मैले 250 फर्पिङ लोकल जात नासपाती बेचेँ। अनि त्यसपछि अमिलो जातमा विशेष गरी मैले बिमिरो र कागती बेच्छु,
ए बिरुवा बनाएरै बेच्नुहुन्छ।
बिरुवा बनाएर बेच्छु। र बिमिरो र कागतीमा चाहिँ मैले बिजु बिरुवा त्यति राम्रोसँग सायद मैले बिउ उपचार गर्ने पद्धति नमिलेर होला, कागतीको जुन बिजु बिरुवा उत्पादन गर्ने हो मैले बिजु बिरुवा त्यति राम्रो भएन। तर बिमिरोको चाहिँ मैले जुन एउटा पद्धति छ लेयरिङ पद्धतिबाट उत्पादन गर्दा बिमिरोमा चाहिँ राम्रो सफलता मिलेको कारणले मैले यसैलाई निरन्तरता दिने प्रयासमा अहिले पनि नर्सरी केही राखिरहेको छु।
जस्तो अलिकति लोकल स्थानीय जातलाई नै बढी प्रवर्धन गर्न खोज्नु भएको रहेछ यहाँले, हो?
अवश्य, किनकि भोलिका भावी पुस्तालाई हामीले हिजो टेकेको जमिनै बिर्स्यौँ भने के दिने त? आखिर हिजो हाम्रो देशमा राजा थिए भन्ने भयो नि, सरी म राजावादी त होइन, तैपनि राजा थिए भन्ने भयो नि, राजा त थिए हो। त्यसै गरी फर्पिङ लोकल नासपाती थियो, छ र हुनेछ भन्नुपर्नेछ।
कृषि कर्मसँगै जोडिएर आज कर्मफल प्राप्त गर्दै पनि हुनुहुन्छ, अन्यहरूलाई प्रेरित गर्ने काम पनि गर्नुभएको छ। कस्तो लाग्छ कृषि कर्म गर्दै गर्दा?
सायद हाम्रो माटोमै जन्मेको मान्छे बिलाउने त माटोमै हो नि। हाम्रो स्वार्थीपनले विभिन्न अवसर खोज्ने मात्रै हो, अन्तिम अवस्था त उही माटो हो नि। र खुसी लाग्छ किनकि धेरै साथीहरूले उत्साहप्रद रूपमा सोध्नु पनि हुन्छ, कृपया मलाई यो सिकाइदिनुहोस् न, यो कुरा गर्न मन छ, के गरौँ? यो कुराले नै यस्तो लाग्छ कि गर्व पनि लाग्छ। हिजो बुवाले भन्नुभएको कुरा चटक्क काटेर आज माटोमा खेल्न पाउँदा मलाई एकदमै खुसी लाग्छ। र बुवाले अझै पनि आशिष दिनुहुन्छ होला, छोरा हिजो तैँले गरेको कुरा जुन मैले गरेको कुरा नटेरे पनि आज मलाई सपोर्ट गरिस्, तँलाई धन्यवाद पक्कै भन्नुहुन्छ
यहाँ कृषि कर्मै नगरेको भए हामीसँग जोडिन पनि सक्नुहुन्थेन सायद।
सायद। अवश्य
अब अन्तिम अन्तिम खण्डमा पनि छौँ। यहाँले भनिसक्नु भएको छ कुनै पनि सेक्टरमा सम्भावनाभित्र अवसरभित्र चाहिँ समस्या चुनौतीहरू अलि बढी हुन्छन्, यहाँले भनिराख्नु भएको छ। यहाँले अझ आकलन 60-40कै कुरा गर्नुभएको थियो। अब बजारतिरै जाउँ, बजार सदाबहार छ अथवा छैन, अथवा बजारलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ
हजुर। होइन, यस्तो छ, बजारको कुरा चाहिँ के छ भनेदेखि किसान आफैले बिचौलिया बनाएको कारणले बिचौलिया चाहिँ हाबी छ
नासपातीमा पनि?
सबैमा, नासपातीमा मात्रै होइन। कारण किन भने नि किसानले उत्पादन गर्न भ्याउँछ तर बजारमा बसेर बेच्न भ्याउँदैन, समय कटाउन भ्याउँदैन, किनकि बजारमा बेच्न त समय लाग्छ नि। जस्तो एउटा उदाहरण दिउँ, बिहान उसले बजारमा ल्याउँछ भने त्यो सामान बिक्री भएन भने बेलुकीसम्म कुर्नु पर्यो नि, तर त्यो बिचको ग्यापमा उसले उत्पादन कहिले गर्छ त? नभ्याउने कारणले बिचौलिया छ। यदि किसान आफैलाई व्यक्तिगत रूपमा चाहिँ काम गर्न दिइने र व्यक्तिगत बजार हेरिने हो भने यो बिचौलिया चाहिँ हट्नेछ र बजारको खासै समस्या छैन। अघि नै सरले भनिसक्नुभयो, हाम्रो जुन खाने प्रविधिमा चेन्ज भइसकेको छ, सबै मिसाएर खानुपर्छ भन्ने छ।
तर आफू उत्पादन गर्नुभन्दा पनि किनेर खाने प्रवृत्ति चाहिँ बढेको छ।
होइन, यो त मैले अघि नै भनिसकेँ नि त, किनकि हामी शौखिन धेरै भयौँ। माटोमा जन्मेको मान्छेले माटो खेल्न चाहेकै छैनौँ कि हाम्रो हिजोदेखि सिकेको कुरा विदेशै जा र खेती गर्नुभन्दा पनि अरू नै काम गर। जस्तो अहिले कोही बाबा मम्मीलाई सोध्यो भने, बाबुआमालाई सोध्यो भने, ए छोरा त के बन्छस् भनेर बाबुआमाले छोरालाई सोध्यो भने म डक्टर बन्छु या नर्स बन्छु या इन्जिनियर बन्छु या पाइलट बन्छु एटसेट्रा एटसेट्रा धेरै भन्छन्। तर कोही छोराछोरीले कृषि बन्छु भन्दैन।
कृषक बन्छु भन्दैन।
तर आज के भएको छ भनेदेखि पढ्यो भने मात्रै कृषि गर्न सकिन्छ भन्ने एउटा धारणा वृद्धि भएको छ, परिवर्तन भएको छ। त्यसले गर्दा परिवर्तनसँगै आउने यो प्रवाह पक्कै परिवर्तन हुन्छ र आज किनेर खाने प्रविधिलाई चिर्दै भोलि पक्कै उत्पादन गर्छु भन्ने हुनेछ। र सहरमा पनि कौशी खेती अवधारणा सरले सुन्नु नै भएको होला, पर्याप्त छ र करेसाबारीकै के अरे परिवर्तित रूप नै कौशी खेती हो। र यसै गरी कौशीमै उत्पादन हुने विभिन्न फलफुलहरू पनि पक्कै आउनेछ र हामी नै उत्पादन गरेर ए हेर्नुहोस् है, यो 5 वर्षको बिरुवामा लगभग लगभग 20 देखि 25 दाना नास्पाती फल्छ है भनेर पक्कै यो स्टुडियोमा आएर देखाउन पाऊँ, यही नै शुभेच्छा व्यक्त गर्न चाहन्छु।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ यहाँले?
यसै गरी हामी जस्तै किसानहरूलाई अवसर दिनुभएको खण्डमा पक्कै उहाँहरूलाई लाग्नेछ कि मैले माटोमा खेलेको पक्कै मूल्य रहेछ है, मेरो माटोले मलाई चिनाउँदो रहेछ है भन्ने अवसर पक्कै पाउनेछन्। र आफ्नालाई हाम्रालाई र भन्नुभन्दा पनि राम्रालाई अवसर दिनुभयो भनेदेखि पक्कै नै नेपालको कृषि परिवर्तन हुनेछ। र हाम्रो कृषि टेलिभिजनले जुन 24 घन्टा हामी जस्ता किसानहरूको लागि एउटा महान कार्य गर्दैछ, यसमा थप सेवा टेवा सबै पुग्नेछ भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, आफ्नो अनुभव साटिदिनुभयो र लाखौँ किसानमा दर्शकमा पुग्नुभयो, हामी धेरै आभारी पनि छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग छैमले एग्रो नर्सरी फार्मका संस्थापक राधाकृष्ण चापागाई हुनुहुन्थ्यो। हामी उहाँसँग अलिकति नासपातीको कुराकानी गर्दै थियौँ, अलिकति नेपाली माटोको र हाम्रो स्वाभिमानको कुराकानी गर्दै थियौँ र त्यही हाम्रा लोकल रैथाने चिजहरूलाई चाहिँ हाम्रा आगामी सन्ततिहरूलाई, आगामी पुस्ता, आगामी आउने पुस्ताहरूलाई पनि त्यही कुरा सिकाउनुपर्छ। हामीले त्यो चाहिँ सही तरिकाले छोडेर जानुपर्छ अनि मात्रै हामी रहेको सार हुनेछ भन्ने प्रसङ्गमा हामी छलफल गर्दै थियौँ आजको श्रृङ्खलामा। आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आउँछौँ। तबसम्मको लागि कार्यक्रमका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।